ल्याउँदाखेरि हुन्छ बहिनी?
ल,
कुरा हेरी बुझेर भन्नुहोस्। एउटा इक्जाम्पल, तपाईँको श्रीमान बिहे गरेर जानुभयो नि, तर हरायो भने 7-8 वर्ष भने फोन गरेन भने तपाईँ फोन गर्नुहुन्छ?
तपाईँले उहाँहरूलाई के जातपातमा भेदभाव गर्नुभएको थियो?
मैले कहिले मेरो छोरी अजातसँग गइस् यस्तोसँग गइस् भनेर मैले कहिले कराएन पनि। मेरो
तपाईँको छोरा नि यो चोटि चाहिँ केटी लिएर भागेको, यो भन्दा
त्यो मलाई थाहा छैन। त्यो
तपाईँको बुहारी हो उहाँ, चिन्नुहुन्छ उहाँलाई?
होइन, म चिन्दिनँ सर, म साँच्चै होला।
दर्शकबिन नमस्ते, म Biru Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी झापाको नजिकै बिर्तामोडदेखि परतिर छौँ, गरामुनि नजिकै छौँ। बिर्तामोड झापाको बिर्तामोड 7 यो गरामुनि मासतिर छौँ, चोकदेखि केही मासतिर, जहाँ कि हामीले हिमाल बराइली र उहाँको श्रीमती अर्पणा तामाङ बराइली बिचको गुनासो राखिरहेका छौँ कि हिमालले चाहिँ एउटा बिहारकी एकजना मुस्लिमनी केटीलाई विवाह गरेर लग्यो भन्ने उहाँको श्रीमतीले हामीसँग गुनासो राख्नु भएपछि हामी उहाँको चाहिँ घरमा हिमालको चाहिँ बुवासँग कुराकानी गर्न आएका छौँ। वास्तवमै के हो सत्य तथ्य भन्ने कुरा हामी बुझ्न आएका छौँ। हामीसँगै रहनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँले कुन कुन देशबाट हेर्दै हुनुहुन्छ आफ्नो विचारहरू पनि राखिदिनु होला। साथमा छु म तपाईँको आफ्नै साथी बिरु लिम्बू। अहिले मैले अर्पणालाई ल्याएको छु नजिकमा। अर्पणाको आमा छ, सम्धिनी हुनुहुन्छ उहाँको, उहाँ सम्धि हुनुहुन्छ र सम्धिनीलाई म अलिकति नजिक ल्याउँछु, दिदीलाई पनि नजिक ल्याउँछु, अर्पणालाई पनि अलिकति नजिक ल्याउँछु। हामी यहाँ समय थोरै छ हामीसँग, थोरै कुराकानी गर्छौँ र हामी छुट्छौँ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि अर्पणा तामाङ बराइलीले जस्तै सारा लाखौँ नेपाली चेलीहरूले दुःख पाउन नपरोस् र हिमालले जस्तै सारा युवाहरूले दोस्रो विवाह गरेर आफ्नो श्रीमतीलाई त्यसरी चाहिँ दुःख दिन नपरोस्। हामी यही यहाँहरूमा चेतनामूलक भिडियो पनि सम्प्रेषण गरिरहेका छौँ। हामी जोडिन्छौँ हिमालको बुवासँग। दाइ नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, मेरो वीरबहादुर बराइली हो।
हजुरको शुभ नाम भन्नु न दर्शकहरूलाई। बराइली। हामी एकैचोटि आयौँ यहाँ तपाईँसँग होइन, बिरु लिम्बू पहिला मलाई देख्नुभयो हजुरले?
ठिक, पहिले फर्स्टचोटि भेट्यो होइन, त्यो मैले तपाईँकोमा यस्तै यस्तै मिडियामा देखेको थिएँ होइन।
हजुर हजुर।
म तपाईँले एकदम ताप्लेजुङ पुग्नुभयो, त्यहाँबाट यता यता जानुभयो, मैले एकदम खुसी छु कि तपाईँले धेरै मान्छेहरूको मिलाउनु भयो, मान्छेको के भन्दाखेरि फुटेको मान्छेहरूलाई जोड्नु नि भयो होइन।
हो त।
यो तपाईँलाई धेरै धेरै मेरो लागि धन्यवाद होइन, ठुलो धन्यवाद तपाईँलाई।
यो दाइ तपाईँको घरमा एउटा चाहिँ समस्याको विषय आएको छ, वास्तवमा यो समस्या नआउनु पर्थ्यो, आएको छ होइन।
यो
तपाईँको बुहारी हो उहाँ, चिन्नुहुन्छ उहाँलाई?
होइन, म चिन्दिनँ सर, म साँच्चै होला। अब जबसम्म एउटा कुरा के छ भन्दाखेरि म मेरो बुढीलाई दोस्ने कुरा छैन, त्यो मेरो जिम्मेवारी हो। घरको भनेको म एउटा अध्यक्ष हो होइन। भाइ हामी आएको छौँ, एउटा हामी अध्यक्ष हौँ।
ल बोल्नुहोस्।
छोरा मान्छे भनेको एउटा घरको एउटा गार्जेन अध्यक्ष हो। त्यो छोरी मान्छे छोराछोरीमा फरक पर्दैन। तर किन भन्दाखेरि यहाँनिर अब यस्तो यस्तोहरू काण्डहरू भयो। अहिले लगभग यो अब बिहे गरेको चाहिँ यिनीहरूको म हिसाब गर्दाखेरि चाहिँ 8 वर्ष भयो होला होइन, 9 वर्ष भयो होइन। मेरो छोरा, यो सानो छोरा 9 वर्ष 8 वर्षकोदेखि अहिले 9मा लाग्यो होइन। 9 वर्ष लाग्दाखेरि चाहिँ के भन्दाखेरि अब घरमा म पनि अर्काकै छोरी ल्याएको छु, उसले जानुपर्छ होइन, घरमा आउनुपर्छ, अब आफ्नो आफन्त मान्छे चिन्नुपर्छ नि, चिन्नु पर्दैन के? मैले चाहिँ मेरो पनि आमा बाउ छ नि होइन, आमा बाउ छ नि। आमा बाउ हुँदाखेरि मैले के मेरो बुढी मात्रै लगेर जाँदा त आमा बाउलाई हेर्नु परेन मैले। मेरो आमा बाउ भनेको त मन्दिर हो मेरो लागि, मैले पूजा गर्छु बिहान बेलुका मेरो आमा बाउलाई होइन। तर उसको चाहिँ एउटा समस्या के भन्दाखेरि अब छोराले पनि बा छोराको गल्ती हो या जाने उसको बुढीको गल्ती हो। म अहिलेसम्म मैले बुहारी नै भन्दिनँ म, किनकि त्यो भन्दाखेरि उसले पनि मलाई मेरो बुहारी एउटा कुकुरै ल्याए पनि मेरो अगाडि ल्यायो भने मेरो बुहारी हो भन्दाखेरि मैले स्वीकार्नु कर्तव्य पर्छ, पर्दैन सर?
पर्छ।
होइन।
तपाईँसँग हामी जोडिन्छौँ। जस्तो अर्पणालाई बिहे गर्दाखेरि, अर्पणा है उहाँको नाम है, उहाँलाई विवाह गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म विदेशमा थिएँ,
तपाईँसँग कुराकानी भएको छ बुहारीसँग?
छैन।
तपाईँको ससुरा बुवासँग भएको छ?
भएको थियो।
भएको थियो?
एकचोटि भएको थियो, यहाँबाट सम्बन्धी
के भन्नु उहाँले के भन्नुभएको छ?
धेरैचोटि भन्नुभएको थियो।
यहाँबाट झगडा
यहाँबाट निक्लेर गएपछि पनि कन्ट्याक्टमा आउनुहुन्थ्यो, मेरो छोरा यस्तो छ उस्तो छ, अनि विदेशबाट फोन गरिरहनुहुन्थ्यो होइन।
एकचोटि मैले कन्ट्याक्ट गरेको थिएँ होइन, एकैचोटि उनले के भन्यो भने तेरो यस्तो भयो उस्तो
जबसम्म नेपाल आउनु भएन तबसम्म फोन गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, बुहारी सम्झाउ त्यसलाई यस्ता उति भनेर बुहारी भनेर बोल्नु भएको थियो। अनि त्यसपछि जब
तपाईँले तपाईँको ससुरा बुवासँग गएर सम्मानित भाषामा बोल्नुभयो कि त्यति बेला कसरी बोल्नुभयो, के भनेर बोलाउनु भएको थियो?
राम्ररी नै बोलचाल भएको, यहीँ घरमा हुँदा नि ससुराबा नै भनेर बोलेको थियो।
फोन मार्फत बोलेको थियो?
हजुर बोलेको थियो मैले।
भिडियोमा पनि कुराकानी हुन्थ्यो?
भिडियोमा छैन, उहाँको फेस मैले देखेको छैन, मलाई उहाँले देख्नु भएको छैन होइन। तर यति हो, हामी कुराकानी भएको थियो,
उहाँले के भन्नुभयो पहिलो कुराकानीमा? ससुरा बुवाले तपाईँलाई के भन्नुभएको थियो?
यहीँनिर घरमा हुँदै कुरा भएको थियो होइन टेलिफोनमा। त भन्नुभयो जे जस्तो भयो आयो, जे हुनुभयो।
होइन बस्नु
दाजु आउनु न।
तपाईँ चाहिँ बस्नु न,
है, म यहाँ बसिरहेको छु नि, क्यामेरा देख्दैछ नि मलाई भाइ,
जे हुनुभयो आउनुभयो,
देखिँदैन त्यहाँ अग्लो भएपछि कहाँ देखिन्छ, बस्नु पऱ्यो नि।
हो र?
जे हुनुभयो
अरू मुढाले होइन होइन होइन, ठिक छ बस,
बुवा तपाईँ अर्को मुढामा बस्नु त, यहाँ वीरबहादुर दाई बस्नुहुन्छ। हाम्रो अतिथि हो जे भने पनि उहाँ आज हाम्रो अतिथि हुनुहुन्छ कि यहाँ उहाँहरूका तिता मिठा कुराकानी हामी पठाउँदैछौँ।
होइन होइन मुढाले त तल यहाँ बिहान यहाँ बस्नु, म यहाँ बस्नु
अनि के भन्नुभयो बुवाले चाहिँ, के भन्नुभयो अरू कुरा के भन्नुभएको छ बुवाले?
होइन, दाजु बस्नु, मुढा अर्को मुढा बस्नु बस्नु त्यहाँ बस्नु।
जे जस्तो आइहाल्यो। अब त्यहाँनिर एक दुई दिनमा तिमीहरूको बिहेहरू गरिदिनुहुन्छ, यताउति केही सानोतिनो कार्यक्रम गरिदिनुहुन्छ भन्नुभयो, गरिदिनु पनि भयो होइन।
तपाईँ बस्नु न। ए सानो विवाह जस्तै गरिदिनु भयो आमाले, सिन्दुर पोते गरिदिनु भयो।
त्यसपछि सिन्दुर पोते गरिदिनु भयो। त्यसपछि।
अनि सिन्दुर पोते त गर्नुभयो त वीरबहादुर दाई उहाँको हो, गरिदिनु भयो त्यो थाहा पाउनु भयो?
अब मलाई थाहा छैन क्या त्यो, मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन? त्यो जानकारी दिनु भएन परिवारबाट?
एउटा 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 कुरा यता सुन्नु है, एउटा मेरो एउटा कुरा के भन्दाखेरि मेरो कामहरू जङ्गलमा पर्थ्यो होइन, अनि यहाँनिर घरमा झमेला भएछ।
भन्नु आइरहेछ भाइ।
अब बिहे गरेर छोराले ल्यायो बुहारी, मैले चाहिँ भने छोरालाई भिसा निकाल्दै थिएँ, अनि छोराले भिसा निकाल्दा निकाल्दै मैले चाहिँ के कुरा गरेँ भने अब छोराले ल्याउनु पऱ्यो भनेर मैले भनेँ। भन्दाखेरि चाहिँ अब यहाँनिर छोरा त बुहारी पो लिएर आयो भने। अनि त्यति बेला मैले के भनेँ भने घरमा यो भनेको 2014 होइन 2000 त्यस्तै कता थियो, हामी अबेक ठाउँमा थियौँ। अनि जाँदाखेरि चाहिँ उसले के भन्यो नि, मैले भने छोरा के छ खबर भन्दाखेरि त उसले के भन्यो भने मैले तपाईँलाई बोलाएको छु भन्यो। अनि घरमा पनि यस्तो म त
छोराले त्यसो भन्नुभयो। एकछिन वीरबहादुर दाई, बुवा अलि अग्लोमा हामी बस्छौँ, यहाँ बस्नु त बुवा, त्यो दाजुलाई दिनु। हाम्रो क्यामेरामा भएर यहाँ लेबल मिल्दैन कि कुराकानी पनि मिल्दैन।
हो र लु बिहान त्यहाँ बस्नु।
तपाईँ यहाँ बेना त्यहाँ बस्नु त उता दाजुले भइहाल्यो।
अनि त्यसो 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 भन्यो क्या।
त्यस पश्चात के के भयो, के के भन्नुभयो?
अनि उसले त्यसो त्यसो भनेपछि मैले के भने भने अनि त घरमा फस्ने पाउने मान्छे छोरा मैले घरमा विश्वास गरेको, अब पहिला इन्डिया गइस्, इन्डियाबाट नि आइस्, अहिले अब के भयो त यसरी, मैले त्यसो भनेँ क्या। अब घरमा पनि अब अहिले अब घरको स्थिति पनि बुझ केटा हो भनेर मैले त्यसो भनेँ। अनि म जहिले घरमा उहाँ विदेशबाट आउँदा पनि जहिले तहिले घरहरू म रिपेयरिङ गर्थेँ होइन। अनि छोरा भएको के काम भनेर मैले त्यसो भन्थेँ। अनि उसले के भन्थ्यो भने मैले बुढीले बिहे गरेको छु, तँलाई के चाहियो, म आफ्नो बुढीलाई जसरी पाल्छु भनेर भनौँ। अनि मैले घरमा पनि यसो भन्यो क्या, घरमा बुढीले के भन्यो भने मलाई यस्तो यस्तो भयो, घरमा झगडा भयो होइन, यस्तो यस्तो भयो, यता निस्केर गएँ, अब के गर्ने होइन, यस्तो यस्तो लफडाहरू आयो, अब त्यो बुकहरू पनि छ यहाँ होइन, मान्छेलाई थाहा छ, तर कसै पनि अर्काको छोरी हामी अर्काको घरमा जान्छौँ होइन, उसको त्यो लोग्नेलाई कसरी सम्हाल्नुपर्छ, घर सम्हाल्नुपर्छ भनेर मात्रै जानुपर्छ क्या। सबै अब छोरी मान्छे भनेको दुनियाँ म हिंसा गर्दिनँ, छोरा मान्छेले पनि हिंसा गर्ने कुरा भएन, आफ्नो घरको त जसले पनि सम्हाल्न सकिन्छ क्या सर। एउटा कुरा अब वरिपरि मान्छेले देख्दाखेरि पनि यहाँ बिजोग भयो। अनि म चाहिँ आउँदा जस्तो भयो। अनि कम्पनीलाई भने मैले भने म चाहिँ जान्छु, यसरी म चाहिँ जान्छु, अब काम गर्न जान्छु, मलाई पनि त दिमाग खराब भयो कि, अनि म घर जान्छु भनेर भने। अनि कम्पनीले भन्यो तँलाई भर्खर 2-3 महिना भएको छ, म साउनमा गएको, भदौमा छोराले बुहारी लिएर आयो भनेर, बुहारी ल्याएर आयो भनेर घरमा त्यसो भन्छन्। अनि यस्तो भयो भनेर धेरै कुराहरू भयो होइन। अनि म चाहिँ अब घरमा आउँछु भन्दा पनि उसले भन्यो कम्पनीले तँलाई भिसै लाग्दैन, कसरी जान्छस् भनेर मलाई भन्यो क्या। अनि त्यसो भन्दाखेरि चाहिँ मैले सर अब मेरो चाहिँ दुःखको कहानी एउटा हुन्छ भने अब मरुभूमिमा काम गर्नुपर्ने होइन, साउदी गएको थिएँ होइन, हाम्रो मेरो ड्रिलिङ कम्पनी, पानी ड्रिलिङ कम्पनी पर्थ्यो हजन ड्रिलिङ।
तपाईँ कुन देश जानुभयो त विदेश? के के काम गर्नु पर्थ्यो त्यहाँनिर?
अहिले मसँग तपाईँले त्यो सबै मेरो ऊ छ, डिटेलै छ होइन। त्यसो गर्दाखेरि मैले चाहिँ के भन्थेँ भने होइन यस्तो यस्तो भयो, केटाहरूलाई किन हो यस्तो दुःख भयो भन्दै म सम्झिन्थेँ कि। केटाहरूले भन्थ्यो हौ दाइ तपाईँ जाने नै हो, एउटै उपाय छ भन्थे। के उपाय भन्दाखेरि ल हौ यहाँ अब जान पाइँदैन, एकछिन हान न त भनेर भन्दा पनि नहुने क्या। अनि त्यसो गरेर दुःखले गरेँ। अनि यहाँ घरमा आउँदाखेरि भर्खर भर्खर अब नानी पनि 2-3 वर्षको थियो होइन, दुःख पनि थियो घरमा बुढीलाई। त्यति बेला घरको अवस्था पनि यस्तो थिएन क्या, नभए मेन कुरा छोराले पनि जानुपर्ने। अनि त्यही भएर मैले छोरालाई मैले नगरेको पनि होइन होइन। त्यहाँदेखि यिनीहरू यहाँबाट गएछन् होइन। अनि यिनले के बुढीले चाहिँ मलाई के भनेको थियो भने यिनीहरू यताबाट गए, मैले त गाडा मुनि राख्ने विचार गर्दै थिएँ होइन, उनीहरू उता उता गए, अब यिनीहरूसँग ऊ कुराहरू भएन भनेर मलाई जसरी फोन गरेको थियो कि। फेरि मेरो
तपाईँलाई श्रीमती कहाँ छ? श्रीमतीले ल यहाँ बस त क्यामेरामा, यो क्यामेराको लेभल सिधा छ कि छैन एकताल हेर,
यहीँ छन् होइन, म झुट बोल्दिनँ। अनि त्यसो भन्दाखेरि चाहिँ अनि मान्छेको छेउमा मैले चाहिँ अब नराम्रो कुरा गरेँ, भाइ मेरो फोटो आएको छ।
सिधा आइरहेछ, आएको छ, हामी आइरहेछ।
अनि त्यसो गर्दाखेरि चाहिँ के भन्दाखेरि अब के के गरौँ त भनेर भन्दाखेरि अब यस्तो यस्तो अवस्था छ भनेर गयो। गएपछि उहाँ इन्डिया गयो। इन्डिया गएर अनि मलाई चाहिँ अब मेरै आफ्नै भान्जाले फोन गर्नुभयो, मेरो अब सालीको केटा चाहिँ मेरो भान्जा पर्नुहुन्छ होइन, मामा यस्तो यस्तो भयो, तपाईँहरूले यस्तो दुःख चाहिँ नगर्नु भन्यो। अनि मलाई के के चाहिँ दुःख पर्छ तपाईँहरूलाई, के भयो? अब उसले त बुढी लगेर पाल्छु भनेको छ होइन, उसको बुढीलाई उसले पनि जान्दछ, मैले पनि मेरो बुढीलाई पाल्ने मेरो कर्तव्य हो भनेर मैले त्यसरी भनेँ क्या।
ए
अनि त्यसो भन्दाखेरि चाहिँ उसले के भन्यो भने मलाई ए ठिकै छ नि त, उनीहरूसँग कन्ट्याक्ट थियो होइन, उनीहरूसँग कन्ट्याक्ट थियो मेरो भान्जासँग होइन, मेरो सालीको केटासँग कन्ट्याक्ट थियो, मेरो भान्जा पर्छ उहाँ। अनि उहाँनिर चाहिँ अब के भन्दाखेरि उहाँले कन्ट्याक्ट हुँदाखेरि उहाँले चाहिँ मलाई एकदम पुस गर्ने, बेलुका भइमेस गर्ने। मेरो चाहिँ फेरि बिहान 11 बजीदेखि उहाँको 12 बजीदेखि ड्युटी, मेरो चाहिँ राति 8, 9, 12, 1 बजी आउने क्या म। अनि राति आउँदाखेरि भइमेसेज सुन्दाखेरि चाहिँ त्यसरी दुःख लाग्ने क्या। अनि म उस्तै मान्छे भए त बुढीले होइन, उहाँबाट आउँथ्यो कि उसले भने एकदम नराम्रो नराम्रो गर्ने छोराले इन्डियाबाट गर्ने क्या, बाउ भएको पनि के काम, मेरो बाउ त जिउँदै मरेको छ यस्तो यस्तो भन्ने क्या, एकदम हिमालय हो होइन।
भनेपछि तपाईँको श्रीमतीले चाहिँ भोइस मेसेज गर्नुहुन्थ्यो? ए कसले? ए कसले चाहिँ? ए उता इन्डियाबाट गर्थ्यो भनेपछि। ए तपाईँको छोराको नाम के अरे?
त्यो उसको नाम के छ भन्ने कहाँ चेन्ज गरे मलाई थाहा छैन होइन, तर उसले त्यसरी भन्यो होइन।
अहिले तपाईँको कन्ट्र्याक्ट छ कि छैन? जस्तो यो अहिले चाहिँ बिहारको त्यो मुसलमानी केटी लगेर गएको छ, अहिले कन्ट्र्याक्ट छ
हेर्नु सर, होइन एउटा कुरा सत्य कुरा गर्दाखेरि सर, म मान्छेसँग कहिले झुट बोल्न र झुक्किन जानेको छुइनँ। म झुक्किएको मान्छे होइन। मेरो घरमा चार चारवटा परिवार मर्दा पनि मैले अहिलेसम्म जिन्दगीमा हिम्मत हारेको छुइनँ सर, मैले हिम्मत हारेको छुइनँ होइन।
तपाईँको? तपाईँको बुहारी त विवाह गरेको त थाहा रहेछ त तपाईँलाई।
होइन, मैले एउटा कुरा चाहिँ सुनेँ होइन, उनीहरूले पनि जान्नुपर्छ होइन, बुहारीले जान्नुपर्छ होइन।
बोल्नु चाहिँ भयो, बोल्नु कुराकानी भयो अलिअलि।
कुरा भयो, म त्यो झुट बोल्न आउँदैन मलाई होइन। कुराकानी भयो अनि त्यसो गर्दाखेरि उनीहरू पनि एकदम इमोसनमा थिए होइन, कहाँ कहाँ थिए कहाँ कहाँ मलाई थाहा भएन होइन।
ए
अरे घरमा थियो, मैले त सम्झेँ अब घरमा पनि राम्रो हुन्छ होला भनेर मैले सम्झेँ होइन। मैले चाहिँ उसँग कन्ट्याक्ट गरेन, ऊ छोराले चाहिँ एकदम टर्चर दिने क्या मलाई, तैँले मलाई यस्तो पुर्याएको काम गरेनस् भने म घरमा के गर्छु भनेर छोराले त्यसै भन्ने, मलाई एकदम गाली दिने क्या।
तपाईँलाई गाली गर्नुहुन्थ्यो
अनि भोइस मेसेज गर्ने बेलुका, अनि त्यसो गरेर मैले त्यो मोबाइलै मैले त्यो अझै पनि मोबाइल छ अहिले म देखाउँछु। एउटा सेतो मोबाइल मैले स्यामसङको 82 260 किनेको थिएँ होइन, त्यो मोबाइल अहिले पनि छ होइन, मैले म देखाउन सक्छु। तर मोबाइल अस्ति त्यो चार्जर गर्दाखेरि जल होइन, म यो केही भोलि भने परिवर्तनमा आयो भन्ने म पहिल्यै देख्छु क्या। अनि त्यसो गरेर मैले राखेको थिएँ। अनि त्यसो गर्दाखेरि उनीहरूले के भन्छ भने टर्चर दिने क्या, म घरमा गएर मारिदिन्छु, घरमा गएर म फाँड्छु यसरी भन्ने क्या छोराले, हिमालयले त्यसो भन्ने क्या।
तपाईँको छोरा हिमालले?
अनि माथि पार जाने होइन आमा बुवा, अनि मैले नगरिता बनाउन आयो, उसको आमा अहिले मरिसक्यो कि कहाँ, मलाई त्यो सर त्यो कुरै नगर्नु यहाँ, त्यो कुरै मलाई त्यो कुरै नगर्नु त्यहाँ होइन, होइन त्यो पहिलाको कुरै नगर्नु सर मेरो छेउमा मलाई, किनकि त्यो हिजोको दिनमा जो मान्छे गरिब थियो नि होइन, गरिब थियो नि म अहिले अब गरिब भएपछि मान्छेले धनी हेर्छन् क्या सर, जुनसुकै तपाईँलाई पनि मिडियामा थाहा हुन्छ नि होइन।
तपाईँको हिमालको आमा चाहिँ कहाँ हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? भनेपछि तपाईँको अहिलेको चाहिँ तपाईँको कान्छी श्रीमती हुनुहुन्छ अहिलेको चाहिँ। अनि छोराले किन टचर चाहिँ किन दिएको तपाईँलाई त्यति बेला?
तर म गरिब थिएँ त्यति बेला मान्छेले मलाई कसैले सहायता दिएनन् क्या, आफ्नै परिवारले नै मलाई सहायता दिएको थिएन। म साँच्चै भन्दाखेरि म कस्तो दुःखले म कसरी उभिएँ होला भन्ने कुरो त त्यति बेलाको जुगमा त मलाई पनि थाहा छ। छोराछोरी हिमालय मात्रै होइन, उसको दुईजना अर्को उसको बहिनी पनि थियो होइन, यिनीहरूले मलाई कति सहयोग दिए भन्ने कुरो मलाई नि हृदयमा थाहा छ सर। यो भनेर मलाई साध्य छैन सर मिडियामा होइन।
दाइ म तपाईँसँग केही समय पछाडि जोडिन्छु।
यिनीहरूले
जस्तो तपाईँको बाबाले भनेको कुरा सबै ठिक हुन्, तपाईँको श्रीमानले त्यहाँ त्यो के अरे बिहारमा बस्दाखेरि नराम्रो भोइस मेसेजहरू गर्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो बाबालाई?
लु भन्नुहोस् तपाईँले,
मसँग फोन रहँदैन थियो, मलाई थाहा छैन त्यो बारेमा चाहिँ होइन।
त्यति बेला युपीमा थियो सर, एउटा कुरा सुन्नुहोस् सर, युपीमा थियो तिनीहरू
तपाईँसँगै बस्दाखेरि हो?
खै सँगै बस्दा हो
उहाँहरू युपीमा हुनुहुन्थ्यो?
त्यति बेला युपी भनेको यो बिहारदेखि माथि यो हाम्रो सीमा केटालाई थाहा छ, सँगै थिएन त्यति बेला।
युपी भनेको कहाँ यो? बिहार। ए तपाईँको र सम्धिनाको भेटघाट बिचमा भएछ?
छैन छैन भएको।
आज तपाईँ सम्धिको घरमा आउनुभएको छ, राम्रो खबर ल्याएर आउनु पनि अलिकति नराम्रो भयो है, कस्तो लागेको छ तपाईँलाई?
सम्धि घरमा नराम्रो खबर लिएर आयो, नराम्रो लागेछ। अब उहाँको छोराले चाहिँ अब मुस्लिम केटी ल्याएको रहेछ होइन, अब मेरो छोरीलाई यस्तो गरिरहेको छ। अब उहाँहरूले मेरो धर्म तामाङ हो, तामाङ हो।
तपाईँ थरमा के हो?
अब उहाँहरूले पनि अलिकति होच्याएर बोल्नु भएको रहेछ होइन।
उहाँहरूको चाहिँ के हो? उहाँहरूको के हो?
उहाँहरू त अब के अरे बराइलीहरू।
तपाईँले उहाँहरूलाई के जातपातमा भेदभाव गर्नुभएको थियो?
मैले कहिले मेरो छोरी अजतसँग गइस् यस्तोसँग गइस् भनेर मैले कहिले कराएन पनि, मेरो मुखबाट कहिले त्यस्तो पनि गएन। यसलाई सोद्धा हुन्छ।
तपाईँबाट के अपहलित, तपाईँ सासू ससुराबाट के अपहलित हुनुभएको छ जातपातमा?
सासूले भोटेनीको छोरी सिनो खाने हो त्यस्तो गरेर हरेक शब्दहरू बोल्नुहुन्छ।
के भन्नुभएको छ? अहिलेको तत्कालको सासू आमाले त्यसो भन्नुभएको छ तपाईँलाई?
पहिला सँगै बस्दाखेरि 3 महिना यहाँ बस्दा 3 महिना बसेको
कति महिना बस्नुभएको छ यहाँनिर? 3 महिना बस्दा तपाईँले के के काम सघाउनु भएको छ यो घरमा?
गर्थेँ। अब सबै जति हुन सक्थ्यो गर्थेँ म, धानसान काट्न, आलु सालु रोप्न, गाई बस्तु खोले बाख्रा सबै गर्थेँ।
आज त तपाईँको सासूले आउँदा चिन्नु भएन नि तपाईँलाई, तपाईँले पनि चिन्नु भएन?
खै त्यो त म त चिनेको, उहाँले चिन्नु।
तपाईँले चिन्नुभएको हो? तपाईँहरूको सम्धि सम्धिनाको भेटघाट आज अलिकति नमिठो क्षणमा कुराकानी भयो वीरबहादुर दाइ है, नहुनु पर्ने थियो भयो। भर्सक हामी तपाईँहरूको यो परिवारमा होइन मन फाटियो, फाटिएको मनलाई हामी जोड्न चाहन्छौँ है। तपाईँहरूको सम्धि सम्धिनाको भेटघाट पनि होस्, होइन? कुनै दिन आज भएको छ, राम्रो खबर ल्याएर भेटघाट होस्, परिवार जोडियोस्, हामी यही चाहिँ चाहना गर्छौँ है। हामी तपाईँहरूलाई फुटाउन चाहन्नौँ। के छ अब तपाईँहरूको छोराले त मुस्लिम केटी विवाह गरेर लग्यो हिमालले, जेठी बुहारीलाई जेठी बुहारीको दर्जा दिने नदिने तपाईँहरूको के छ घरबाट?
यसो हुन्छ कि सर, अब यो कुरा निकाल्दाखेरि चाहिँ अब म यो घरको गार्जेन हो होइन। एउटा कुरा अब तपाईँले पनि यो धेरै मिडियामा अब हिँड्नु भएको छ, मैले बुझेको छु होइन। तर उहाँहरूको चाहिँ कमजोर छ क्या।
के गर्नुहुन्छ उहाँहरूले?
उहाँहरूको कमजोर चाहिँ के हुँदाखेरि पहिले उहाँहरूले यस्तो गरेको भए त्यो बा त्यो त्यसरी लाने थिएन कि। तर मान्छेमा नि सर, मैले देख्दाखेरि जात भातमा भनेको दुई जात मात्रै हो, एउटा औरत र मरद होइन।
तपाईँको श्रीमतीले त जातीय विभेद गर्नुभएको छ नि उहाँले।
यता सुन्नु होइन, त्यो उनीहरूको ठाउँमा छ। तर गल्ती गरेपछि जसलाई पनि रिस उठ्छ सर। यी गल्ती गरेपछि तपाईँलाई नै एउटा गल्ती गरेर अहिले मिडियामा हिँड्नुहुन्छ, तपाईँ गल्ती गऱ्यो भने तपाईँलाई नै एउटा मान्छेले गलत गरेर सोच्छ होइन।
हो त।
त्यो आफूमा मात्रै हो क्या सर। आफूले नि सर यति यति कपडा लाउन थाल्यो भने नि भोलि छोराछोरी यति यति लाउँछन् क्या सर, हो कि होइन? लु भन्नु त, मैले गल्ती कुरा गरेँ मलाई सजाय दिनु सर, म।
तपाईँको ठिक।